मेरो बोयफ्रेन्ड थियो, उसले मलाई सपोर्ट गर्दैन थियो यो इन्डस्ट्रीमा लगाएपछि।
यो क्षेत्रको लागि
अनि उसँग ब्रेक भएको 3 वर्ष अगाडि नै, 3-4 वर्ष
तपाईँ धेरै माया गर्नुहुन्थ्यो या उसले धेरै माया?
उसले गर्थ्यो माया चाहिँ, तर खै माया पनि कस्तो माया गर्नु, अब विश्वासै नभएको मायालाई चाहिँ के माया भन्ने होला है।
के माया भन्ने?
अब हर कुरामा विश्वास पनि गर्न नसक्ने पनि होला।
छोरी, तिमीले त अब त्यो केटो बिर्स्यौ होला नि।
बिर्सेको छैन, मलाई त्यही केटो चाहिन्छ कि
त्यो केटो त 1 2 3 हुँदै हुँदैन। म तिमीलाई अर्को केटो खोजेर झ्याइ झ्याइ बाजा बजाएर बिहे गर्छु छोरी।
ए भाइ भाइ एकछिन है भाइ,
म पहिला छैन, मलाई त्यही केटो चाहिन्छ।
त्यो केटाको त नाम निशाना लिने कुरै नआएर छोरी।
हर कुरो थाहा छ मेरै ड्राइभर बाउले मार्छ, तिम्रो बाउले मार्छ अहिले मलाई यसरी बस्दा।
तिम्रो बाउले मार्छ भन न मलाई।
उता हेर्ने, आँखामा आँखा हेर्ने।
केटाले भन्ने डायलग होइन त्यो।
पुरा नटिकन हल्लिन्थ्यौँ न।
उता हेर्ने, उता हेर्ने, हुन्छ हुन्छ भने जे हुन्छ नि, नहेर्ने यता। उता हेर्ने।
मेरो हात हेर न,
कति राम्रो रहेछ, आहा, एक किस खाइदेऊ त हातमा।
क्यामेरा उता नहेर्नु न, मलाई नहेर्नु।
नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ blue sky Nepal YouTube channel. आज हामी गोपाल पौडेलको लोक तथा दोहोरी गीत जेल चलानको सुटिङको क्रममा गोदावरीमा छौँ। चर्चित गायिका विष्णु माझी र विक्रम छेत्रीले गाउनुभएको यो गीतको सुटिङ निकै मेहनत र सभ्य भव्य रूपमा हुँदैछ।
मध्ये बिना नै
गीतको शब्द सिर्जना गर्नुभएको हो विक्रम थापाले भने लय सिर्जना रहेको छ महेन्द्र भण्डारीको।
याद आउने कति बस्छु तिम्रो यादमा
यो गीतमा अभिनय गर्नुभएको छ चर्चित मोडल तथा डान्सर अन्जली अधिकारी र विमल थापा छेत्रीले।
जलाई जलाई
केही झलकहरू तपाईको माझमा प्रस्तुत गर्दैछौँ र यो जेल चलान गीत कस्तो छ के छ भन्ने विषयमा यो गीतकी मोडल अन्जली अधिकारी, यो गीतका निर्देशक काजी श्रेष्ठ र गीतको बजार व्यवस्थापन गर्ने music company Mesona digital music प्रालीका प्रबन्ध निर्देशक रोशन परियारसँग केही छोटो कुराकानी पनि गरिएको छ। हामी क्रमशः राख्दै जानेछौँ। कृपया यो भिडियो अन्तिमसम्म हेरिसकेपछि मात्रै आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला।
तपाईँले त्यो केटालाई साफ गरेर पठाइदिनु। तपाईँहरूलाई मैले पैसाको कुनै कमी गर्ने छैन, तपाईँले ढुक्क हुनुहोस्।
तपाईँ पैसाको व्यवस्था गर्नुहोस्, त्यसलाई के कसरी छोप्न पर्छ त्यो मलाई थाहा छ सर।
तपाईँ कुनै चिन्ता लिनु पर्दैन, त्यसको व्यवस्था म गर्छु।
पैसा चाहिँ 1 लाखबाट माथि हुनुपर्छ नि सर।
2 लाख दिउन नि के चिन्ता, तर त्यो मान्छे चाहिँ मेरो अगाडि आउनु भएन यहाँनिर।
एकदम सर, एकदम तपाईँ ढुक्क हुनुहोस्।
आज हामी घुम्दै फिर्दै यति बेला एउटा गीतको सुटिङ भइराखेको छ, जेल चलान बोलको गीतको सुटिङ यहाँ भइराखेको छ गोदावरीमा र निकै सुन्दर ठाउँमा हामीले यो गीतको सुटिङ छायाङ्कन भइराखेको छ र त्यही छायाङ्कन भएको ठाउँमा एउटा अवसर मिलेको छ हामीलाई। यति बेला जुन गीतमा मोडल तथा डान्सर यति बेला हुनुहुन्छ अन्जली अधिकारीजी र उहाँले जुन गीतमा आजको अभिनय पनि उहाँको रहेको छ र यही अवसर पारेर हामीले उहाँसँग कुराकानी गर्दैछौँ, विशेष त जेल चलानको विषयमा जुन गीत मेसना डिजिटलबाट बजारमा आउँदैछ, रोशन परियारको आफ्नै कम्पनी हो र निकै भव्यताका साथ यहाँ सुटिङ भइराखेको छ। त्यही सुटिङ स्पोटमा हामी छौँ र यो अवसर पारेर चर्चित मोडल तथा डान्सर अन्जली अधिकारीजीसँग हामी छोटो कुराकानी गर्दैछौँ। स्वागत छ।
Thank you अनि नमस्ते सबैजनालाई।
कस्तो लागिरहेछ आजको यो सुटिङ जेल चलानको?
एकदमै रमाइलो भइरहेछ। अहिले भर्खर पनि म स्पोर्टमै थिएँ, अनि तपाईँलाई टाइम दिनु पऱ्यो भनेर थोरै टाइम निकालेर म्यानेज गरेर यहाँ बाहिर आएको छु
एकदमै टाइम दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
र टाइम दिनुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
अवश्य पनि यो गीत जो सेन्टी टाइपको गीत छ, यहाँलाई त खास एउटा डान्सरको रूपमा पनि हामीले चिन्ने गर्छौँ र केही समय अगाडि, केही वर्ष अगाडि यहाँलाई हेर्दा यहाँका धेरै गीतहरू डान्स टाइपका गीतहरूमा यहाँलाई हामीले देख्यौँ होइन। बिस्तारै बिस्तारै अलि सोलो गीतहरूमा पनि उस्तै जम्ने र फास्ट गीतहरूमा पनि उत्तिकै जम्ने र एउटा बोल माया यो गीतको कुरा गर्दा त्यसबाट अझ यहाँलाई हामीले प्रष्ट रूपले चिन्न पायौँ, यहाँको खास दम के हो भन्ने त देख्न पनि पायौँ होइन। र आजको गीत कस्तो लागिरहेछ र बोल मायाको विषयमा पनि बताइदिनुहोस् न।
फर्स्टमा आजको गीतको बारेमा केही भनौँ, त्यसपछि बोल्न मायाको बारेमा भनौँ।
एकदमै
आजको गीत एकदमै मिठो छ, शब्द पनि एकदम राम्रो छ। अब जस्तै अब हाम्रो विष्णु माझी दिदी र विक्रम छेत्रीजीले चाहिँ आवाज दिनुभएको छ।
छेत्री, हजुर हजुर।
मलाई यसमा सम्झिनु भएको चाहिँ रोशन परियार दाइले नै हो होइन। जुन यो कम्पनी, यो गीत जुन कम्पनीबाट जान्छ वहीँ साउ वहीँ दाइले सम्झिनु भएको र काजी श्रेष्ठ दाइले पनि सम्झिनु भएको।
हामीले सुन डिजिटलमा उहाँलाई धेरै धेरै धन्यवाद छ यो अवसरको लागि।
यसलाई डाइरेक्सन चाहिँ काजी श्रेष्ठ दाइले गर्नुभएको छ र छायाङ्कन चाहिँ अजय रेग्मी दाइले गर्नुभएको छ, सरी। एकदमै राम्रो छ, शब्द पनि यस्तै मिठास छ होइन। अनि दाइको डाइरेक्सन पनि एकदमै राम्रो, सबै कुरा मसँग गर्ने भाइ या मसँग गर्ने फ्रेन्ड भनौँ,
भाइ नयाँ पनि हुनुहुन्छ अहिले होइन,
जस उहाँले पनि राम्रो गर्नुभएको छ। काम गर्न एकदम कम्फर्टेबल भइरहेछ, रमाइलो लागिरहेछ।
इन्जोय भइरहेछ जस।
इन्जोय भन्दा
यहाँको अलि पृष्ठको कुरा पनि गरौँ हामी होइन। मैले अघि पनि भने यहाँ डान्स बिटका गीतहरूमा बढी देखा पर्नुहुन्थ्यो पहिले र त्यसपछि सोलो गीतहरू, त्यसमा पनि नेपालमै इतिहास रचेका गीतहरूमा यहाँलाई देख्न सक्छौँ हामी। ती गीतहरूमा गर्दै आउनुभयो। डान्स गीत गर्नु र यस्तो सोलो गीत गर्नुमा कहिलेकाहीँ फिलको कुरा हुन्छ नि, कस्तो लाग्छ, डिफ्रेन्स कस्तो लाग्छ यहाँलाई?
अब
मजा हुन्छ नि एउटा डान्स गीत गर्दा एकदम मजा लाग्ने अथवा यस्तो गीतहरू गर्दा आनन्द आउने?
डान्स गीत पनि गर्दा एकदमै रमाइलो लाग्छ होइन। डान्स गीत अनि त्यसमा चाहिँ अब म्युजिकहरूदेखि लिएर शब्दहरूमा एकदम डान्स गर्नुपर्ने, अब शरीरको पनि एक्सर्साइज हुने होइन, अब धेरै राम्रो पनि हो। तर मलाई चाहिँ एकदम कम्फर्टेबल चाहिँ स्याड गीत गर्न लाग्छ, किनकि त्यो गीतमा बग्न पाइन्छ, त्यसलाई फिल गर्न पाइन्छ। साथै अब एकदमै
फिलको कुरा गरिहाल्नुभयो, लोकदोहोरी गीतहरूमा कतिको फिल आउँछ? यहाँको पृष्ठभूमि होइन, लोकदोहोरीमा एकदम फिल देख्छौँ हामीले, कस्तो हो यहाँले स्पोर्टमा मात्रै गीतमा अभिनय मात्रै गर्नुहुन्छ कि अरू बेला पनि गीत सुन्नुहुन्छ?
लोक दोहोरी मात्रै भन्दा पनि एक त आर्टिस्ट भइसकेपछि आधुनिक गीत होस् या इङ्ग्लिस गीत नै होस् या जस्तोसुकै गीत होस्, त्यसलाई फिल गर्नुपर्छ होइन। र लोक दोहोरीमा नै मलाई एकदम फिल आउँछ र आधुनिकमा पनि फिल आउँछ, किनकि म एउटा आर्टिस्ट भएको नाताले हरेक गीतमा फिल आउँछ मलाई नै र कम्फर्टेबल पनि हुन्छ।
हरेक गीतमा गर्नुपर्ने हुन्छ।
त्यो काम, त्यो गीतलाई, त्यो कामलाई एक्सेप्ट गर्यो भने त कुनै काम पनि नराम्रो भन्न मिल्दैन। र अब डान्स बिटको गीत गर्दाखेरि चाहिँ रमाइलो हुन्छ। अब जस्तो अब डान्स भइरहेको हुन्छ, एक्सर्साइज हुन्छ, कम्पोज गरेर हुन्छ हामीले यताउता।
एक्सर्साइजकै कारणले गर्दा ब्युटिफुल देखिरहनु भएको छ सधैँ होइन, झन् पछि झन् राम्री हुँदै जानु भएको छ।
त्योभन्दा पनि अब स्याड गीतमा चाहिँ रुनुपर्ने हुन्छ, त्यही त हो नि, अब गीतमा भिज्नुपर्ने हुन्छ।
डुबेर अभिनय गर्नुपर्ने हुन्छ जीवन्त तरिकाले होइन।
त्यही हो।
ठिक छ, यहाँले अहिलेसम्म के याद छ त्यस्तो गीतहरू, कति जति गीतहरूमा त्यस्तो केही डाटा राख्नुहुन्छ, म कति गीतहरूमा खेलेँ होला, कुन कुन गीतहरूमा खेलेँ होला, त्यस्तो केही सम्झना हुन्छ?
पहिला पहिला चाहिँ मैले गन्थेँ, मैले यो गीत मेरो फर्स्ट गीत खरबारीमा, सेकेन्ड गीत पसिना रहेछ भन्ने बद्री पङ्गेनी दाईको र बिर्तिहालेको, अनि फर्स्ट गीत चाहिँ बद्री पङ्गेनी दाई र मिरा गिरीको, थर्ड गीत पनि शङ्कर दाईले नै गराउनु भएको। यस्तो याद गर्थेँ मैले, 1 2 3 4 भन्दा गन्थेँ। अनि अहिले कस्तो भयो भने कामको व्यस्तताले गर्दाखेरि पनि त्यो यादै नहुने कि, अब कतै गीत बजिरहेको छ भने ओहो मैले यो गीत कहाँ सुनेछु है, सुनेछु है भन्ने जस्तो हुन्छ, तर आफैले गरेर हुन्छ क्या।
यादै नरहने।
अनि धेरै भएर पनि होला, बिजी भएर होला, त्यति काउन्ट चाहिँ गर्न भ्याएको छैन।
हजुर,
तर 400 500 त मजाले क्रस भयो।
एकदमै त्यति गीतहरूमा अभिनय गर्नुभयो, कतिमा डान्स पनि गर्नुभयो, कतिमा अभिनय गर्नुभयो।
प्राय म्याक्सिमम् मैले डान्स नै गरेको छु अभिनयभन्दा पनि। पछिल्लो समयमा स्याड पनि गरेँ, तर त्यसरी स्याड भनेर म स्याडमै छैन कि अहिले म डान्सर भनेर नै चिनिन्छु।
चिन्नुहुन्छ बढी जसो गीतहरूमा डान्स गर्ने भएको हिसाबले।
अनि त्यसपछि अहिले यो प्रसाद मुभी मङ्सिर 21 गते रिलिज हुँदैछ, त्यसमा पनि बनखिचडी,
बनकिचरीमा यहाँको नृत्य देख्न सकिन्छ
त्यसमा पनि अब डान्स नै गराएको छु मैले।
है,
बोलमायामा स्याड गरेँ, त्योभन्दा अघिल्लोमा पनि स्याड गर्थेँ, तर बोलमायाले चाहिँ।
पाउने कुरा हो नि त होइन। यहाँको विदेशको कुरा गरौँ, स्वदेशमा पनि होइन डान्स पनि गर्नुहुन्छ, कतिको स्टेज प्रोग्रामहरूमा जानुहुन्छ?
म योभन्दा एक महिना अगाडि नै जापान र बेल्जियम अनि कोरियाको टुर गरेर आएको, अनि अस्ति भर्खर पनि इन्डिया गएर आयो, कतार गएर आयो, र अहिले फेरि अब अस्ट्रेलियाको प्रोसेस छ, गइरहेको हुन्छौँ बाहिर पनि।
जे होस् प्रोग्रामहरूमा डान्सको लागि होइन, अब पर्फर्मेन्सको लागि गइरहनु भएको हुन्छ। विदेश जाँदा होइन अब धेरै नेपालीहरू धेरै ठाउँमा छोडिएर बस्नु भएको हुन्छ, धेरै ठाउँमा देख्दा सुन्दरी पनि होइन, कतिको नजर लगाउनेहरू, पछि लगाउने, पछि लाग्नेहरू यहाँलाई हुन्छ नि, प्रेम प्रस्ताव गर्नेहरू कतिको अहिरो छ मान्छे?
त्यो त अब यो उमेरै त्यस्तै हो नि, अब प्रेम प्रस्ताव आउने, लभ गर्ने होइन, यो उमेरै त्यस्तै हो। तर मलाई चाहिँ
प्रेमलाई कसरी लिनुहुन्छ
प्रेम त दुई हात मात्र मिल्यो भने त्यो त अब प्रेमलाई नर्मल्ली भन्दिनँ म। प्रेम भनेको त संसार जोडेर राख्ने, घर परिवार जोडेर राख्ने, हरेक कुरा जोडेर राख्ने नै प्रेम नै हो नि। त्यो त सामान्य होइन, त्यो महान हो प्रेम भनेको त।
है?
एकदमै भगवान्देखिको पालादेखिको पनि त प्रेम नै थियो नि त।
सोध्न मिल्छ मिल्दैन, तर तपाईँको बोयफ्रेन्ड छ भनेर सोध्यो भने के भन्नुहुन्छ तपाईँ?
छैन थियो, उसले, मैले हर इन्टरभ्यूमा भन्छु, मैले मेरो बोयफ्रेन्ड थियो, उसले मलाई सपोर्ट गर्दैन थियो यो इन्डस्ट्रीमा लगाएपछि।
छैन भन्नुहुन्छ। ए यो क्षेत्रको लागि
अनि उसँग ब्रेक भएको 3 वर्ष अगाडि नै, 3-4 वर्ष
तपाईँ धेरै माया गर्नुहुन्थ्यो या उसले धेरै माया?
उसले गर्थ्यो माया चाहिँ। तर खै माया पनि कस्तो माया गर्नु, अब विश्वासै नभएको मायालाई चाहिँ के माया भन्ने हो र है।
के माया भन्नु?
अब हर कुरामा विश्वास पनि गर्न नसक्ने पनि होला, त्यो त अब मान्छेमा भर पर्छ नि त।
अहिले त सामाजिक सञ्जालहरू, फेसबुक चलाउने चलन है, अब सिधै फोन पनि गर्न सकिन्छ। तपाईँको नम्बर पाउनलाई अहिले त्यति गाह्रो पनि छैन होइन, जहाँ कोही पाउन सकिन्छ। कतिको फोनहरू आएर कतिको सताउने चाहिँ हुन्छ?
मलाई चाहिँ यस्तो हुन्छ, मेरो म्याक्सिमम् चाहिँ कामको फोन नै आउँछ होइन। अनि कहिलेकाहीँ म हजुरको फ्यान हो भनेर पनि धेरै फोन आउँछ, त्यसलाई मैले रेस्पोन्स दिन्छु। अब कतिजनाको गुनासो हुन्छ म्यासेन्जरमा, अब म्यासेन्जरमा म्यासेजहरू गर्नुहुन्छ होइन।
भेटौँ, खाजा खाऊ होइन?
म म्यासेन्जर अब आजै दुईवटा गीत छ होइन, अनि अब आज 9, 10, 11 बज्छ रातिको, अनि घरमा गएर अब फ्रेस भएर मुख धोएपछि त मान्छे फ्रेस हुन्छ, अनि निन्द्रा लाग्दैन। अनि फेरि सुत्दाखेरि 1 बज्छ, अनि सुत्यो, भोलि बिहान उठेर फेरि काममा हिँड्यो, अनि कामको टेन्सन हुन्छ, अब हुन्छ नि हरेक कुरा आफ्नो पर्सनल लाइफको पनि टेन्सन हुन्छ। अनि म्यासेन्जरमा म फेरि धेरै अनलाइन आएँ भने पनि युट्युबमा पहिला आफ्नो हेर्छु कि न्युजहरू के के आएको छ, भिडियो के आएको छ, अनि त्यो हेर्छु। अनि अहिले टिकटकको जमाना छ, म टिकटक हेर्छु होइन,
एकदमै। कतिको टिकटक कति गर्नुहुन्छ?
एकदमै गर्छु म टिकटक चाहिँ, मनपर्छ पनि गरेर आउँछु मैले चाहिँ।
एकदम
अनि टिकटक चलाएर आउँछु, अनि वाट्सएप चलाएर आउँछु मैले चाहिँ।
यो जेल चलान गीतको हामीले रिपोर्ट तयार पारिराखेका छौँ र यति बेला जुन गीतको डाइरेक्टर चाहिँ यति बेला हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार सम्पूर्ण युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकवृन्दहरूलाई। हामी चाहिँ यो आज जेल चलान भन्ने गीतको सुटिङमा छौँ होइन।
जेल चलान, हजुर हजुर।
काम राम्रो भइरहेछ, चाँडै नै लिएर आउँदैछौँ यही मङ्सिर।
यहाँले डिरेक्सन गर्नुभएका धेरै गीतहरू हामीले हेरेका छौँ होइन, धेरै गीतहरूमा गर्नुभएको छ, धेरै राम्रो र फरक फरक गर्ने कोसिस पनि यहाँले हरेक गीतहरूमा गरिरहनु भएको हुन्छ, हेरिरहेको हुन्छ।
हजुर धन्यवाद। हजुर हजुर।
यो जेल चलान गीतकै विषयमा भन्दा कस्तो लाग्यो?
यो गीत मैले चाहिँ हाम्रो मेसना डिजिटलको हाम्रो रोशन सरसँग चाहिँ पहिला सुरुमा चाहिँ उहाँले फोन गरेर बोलाउनु भयो मलाई होइन। भेटेर कुरा गर्दाखेरि नै मलाई गीत मन पऱ्यो, मैले सुनेँ पनि, धेरैपल्ट सुनेँ होइन। उहाँसँग सल्लाह गरेँ कसरी यसरी काम कसरी गर्ने होइन, अब कसरी जाने, अब स्टोरी वाइज जाने हो कि के गर्ने भन्दाखेरि होइन उहाँले चाहिँ राम्रो तरिकाले गरौँ होइन, अलिक फरक तरिकाले गरौँ भन्ने हिसाबले भन्नुभयो। अनि त्यही अनुसार अनि स्टोरी वाइज काम गरिरहेछौँ हामी। यहाँ चाहिँ गोदावरीको यो करिश्मा मानन्धरजीको चाहिँ हाम्रो दिदीको चाहिँ घर यो उसमा चाहिँ हामी होइन इन्डोर सुटिङ गर्दैछौँ यहाँ, जेलको सुटिङ अनि बाहिर इन्डोर यो सबै भइरहेछ।
हजुर हजुर।
जे होस् बिहानदेखि काम राम्रो भइरहेछ।
अब धेरै गीतहरूमा गरिरहनु भएको हुन्छ, यस्ता डिरेक्सनहरू धेरै गर्नुहुन्छ होइन, गर्दाखेरि कहिले ठिकै लाग्ने गीतहरू, कहिले राम्रो लाग्ने गीतहरू पनि पाउनुहुन्छ।
हजुर
त्यो हिसाबमा नढाँटी भन्दा होइन कस्तो फिल भइराखेको छ, कस्तो लागिरहेको छ?
हजुर।
के आशा हुन्छ नि त आफूले डिरेक्सन गरेको गीत यो गीतले यहाँसम्म चाहिँ गर्ला है भन्ने केही आशा छ?
होइन होइन, साँच्चीकै भन्नुपर्दाखेरि मलाई चाहिँ गरिरहेको गीत भन्दा नि एकदमै राम्रो लाग्यो गीत हो। म आफैले पनि सुनेँ, धेरैपल्ट सुनेँ यो गाना होइन। टाइटल राम्रो, मेलोडी राम्रो होइन। हाम्रो महेन्द्र भण्डारी होइन, महेन्द्र उहाँले गर्नुभएको एकदमै मिठो बनाउनु भएको छ लय होइन।
ल उहाँले गर्नुभएको, हजुर हजुर। विक्रम थापाको शब्द,
विक्रम थापाजीको शब्द उहाँको झन् राम्रो लाग्यो मलाई होइन। अनि हाम्रो स्वर चाहिँ के अरे विष्णु माझी र विक्रम छेत्रीको रहेछ होइन।
विष्णु माझी र विक्रम छेत्री।
अब कुरै छाडिदिउँ उहाँहरूको त होइन, एकदमै राम्रो छ, मलाई आफैलाई मन परेको। काम पनि राम्रो भइरहेछ। हाम्रो चाहिँ मोडल हाम्रो विमल भाइले अब फर्स्ट टाइम हो जस्तो लाग्यो मलाई होइन, राम्रो नै गरिरहेछ।
हजुर हजुर हजुर।
त्यस्तो नयाँ भए पनि राम्रो भइरहेछ।
भाइ नयाँ भए पनि।
हाम्रो अन्जली अधिकारीजी हुनुहुन्छ होइन, काम राम्रो भइरहेछ। जे होस् मलाई पनि मन परेको गाना हो। मैले सुनेपछि मैले राम्रो छ है, सबैलाई राम्रो तरिकाले काम गर्नुपर्छ भनेर चाहिँ।
हामी आज रिपोर्ट तयार पार्दैछौँ र यहाँ विभिन्न कलाकारहरू, नयाँ पुराना कलाकारहरू सँग भेट्ने एउटा अवसर भेटेको छ र हामीसँग लक्ष्मण चोलागाई हुनुहुन्छ, यहाँलाई स्वागत छ।
नमस्ते।
आज यो जेल चलान सुटिङ भइराखेको छ होइन, उमेरले तपाईँ पाएको पनि हुनुहुन्छ, विभिन्न सिरियलहरूमा देख्न पनि पाउँछौँ यहाँलाई, विभिन्न गीतहरूमा हेर्न पनि पाइरहेको छौँ होइन, तर भेट्ने अवसर चाहिँ पहिलो हो यहाँसँग।
यो हजुरसँग भेट्न पाएँ पहिलो कुरो सबैलाई नमस्कार। हामीले खेल्न
कस्तो लाग्यो? अब यहाँ त अरू अरू गीतहरूमा पनि खेल्नुहुन्छ होइन, कस्तो लाग्यो यो गीत
धेरै राम्रो लागेको छ गीत, एकदम भित्रबाट तपाईँ भावुक भएर आउँछ।
यहाँले त्यो आफ्नो एक्टिङको पालोमा पनि एकदमै जीवन्त एक्टिङ गर्नुभयो नि त।
हो, एकदमै एकदम। यो गीत कस्तो भने रुनी छ, मान्छेलाई भित्र एउटा पीडा छ, जुन भएको पीडा चाहिँ मान्छेले भन्न सक्दैन नि, यो गीतले दिएको छ कि।
एकदमै। यो उमेरमा पनि यहाँको इनर्जी चाहिँ कहाँबाट आउँछ?
मलाई एकदमै इनर्जी आउँछ, काम गर्न लागेपछि ऊर्जा हुन्छ। म 16 वर्षको जस्तो हुन्छ कि, जब रोल भन्यो एक्सन भनेपछि मलाई एकदम ऊर्जा आइहाल्छ, ऊर्जा आइहाल्छ।
हजुर, ऊर्जा आइहाल्छ। यो ऊर्जालाई अझै म अगाडि बढाउन चाहन्छु। तपाईँलाई हामीले जुन यहाँको असली नाम मैले भने र विभिन्न पात्रमा यहाँको फरक फरक नामले हामीले चिन्छौँ, विभिन्न सिरियलहरू जानकारी गराउनुहोस् न। अहिले कुन कुन सिरियलहरू खेलिरहनु भएको छ हुन त हामी हेर्छौँ।
म टिभी टुडेमा खेल्छु।
हजुर, त्यसमा कुन पात्रको रूपमा काजी हुनुहुन्छ?
टिभी टुडेमा चाहिँ तपाईँ त्यहाँ चाहिँ काजी छु म। अब त्यहाँ चाहिँ म काजी, त्यो चाहिँ हाम्रो एनटिभी त्यो ढुक्क भन्ने टिभीबाट आउँछ, टिभी टुडेबाट।
हजुर हजुर,
त्यो टिभी टुडेबाट चाहिँ आउँछ मङ्गलबार 9 बजी।
9 बजे। हजुर,
त्यहाँ चाहिँ काजी छ। त्यहाँ चाहिँ मलाई ऊ परबाट हेर्नुपर्छ, सिधा आउन सक्दैन मान्छे।
काजी त्यति कडा।
त्यति कडा।
एउटा त्यही काजीको एक्टिङ चाहिँ यहाँ थोरै जोडौँ न त।
अहिलेसम्म काजीसँग सिधा आँखा हेर्ने आँट कसरी गरिस्? अहिलेसम्म काजीलाई सिधा आँखा हेर्ने आँट कसरी गर्न सकेको थिएन? आँखा तल।
बर्बादै भइहाल्यो। यो हामी देख्न सक्छौँ त्यहाँ, मैले हेरेको छु, एकदमै हेरेको छु।
देख्न सक्नुहुन्छ। यो चाहिँ टिभी टुडेमा मङ्गलबार 9 बजी आउँछ।
हजुर हजुर
त्यसै गरी म अर्को सिरियल पनि खेल्छु।
हजुर
अर्को सिरियल छ मेरो फोक्करलाल, एनटिभी 2बाट आउँछ
हजुर, भोकललाल।
यो राखौँ अब है,
फोक्करलाल।
हजुर, गर्दने
त्यहाँ चाहिँ मेरो नाम गर्दने छ। किन गर्दने भनेदेखि त्यहाँ चाहिँ मेरो कसैले कुरा एकदम नराम्रो कुरो बोल्यो भने, गाली गर्यो भने यत्रो गर्दन हाल्छन् नि, हाम्रो गाउँघरमा भन्ने चलन छ, हो फुलेर पर्ने, त्यहाँ मेरो गर्दने छ।
एकदम खुलेर बस्ने टाइपको। हजुर, गर्दने छ। त्यहाँ चाहिँ कसरी देखाउन सकिन्छ यहाँ?
अब त्यहाँ सकिन्छ, त्यहाँ चाहिँ मेरो अलिक दुःखको रोल छ।
दुई सर अलिक छिटो गरौँ है, म
छोरछोरी जन्माई,
ए ल,
डाइरेक्टरले लिएर आउँछु।
छोराछोरी जन्माई, पढाइ हुर्काई, अहिले सहर गएर एक फुटसम्म गर्दैनन्। के खान्छन्, के लाउँछन्, आफूले खाने बेलामा याद आउँछ। कस्तो जिन्दगी रहेछ, धिक्कार छ मेरो जिन्दगी। यस्तो छ मेरो त्यहाँ दुःखको रोल।
मेसना डिजिटलका प्रोप्राइटर म्यानेजिङ डिरेक्टर यति बेला हामीसँग हुनुहुन्छ र यो गीतको विषयमा केही कुरा भनिदिनुको लागि अनुरोध गर्दछु।
धन्यवाद सम्पूर्णलाई नमस्कार। यहाँहरू यति बेला हाम्रो मिडिया पार्टनर साथीहरू तुलसीजी हुनुहुन्छ अनि हाम्रो महेन्द्रजी, उहाँ गीतकै स्वयं सर्जक पनि हुनुहुन्छ, सङ्गीतकार। त्यसपछि हाम्रो अर्को साथीहरू पनि हुनुहुन्छ। यति बेला हाम्रो अब सुटिङ स्पोटमा आउनु भएको छ है।
हजुर,
अब हामीले पछिल्लो क्रममा अलिकता काम गर्दै जाँदा जुन मेसना डिजिटलबाट विभिन्न गीतहरू बजारमा आउने क्रममा अब तपाईँको अहिले श्रोता दर्शकहरूलाई पनि पछिल्लो गीत के आउने होला, कस्तो आउने होला भनेर एउटा साथीहरू एकदम खुल्दुलीमा हुनुहुन्छ हाम्रो।
यही रिपोर्ट मार्फत भनिदिनुहोस् न कस्तो खालको गीत बनाउँदै हुनुहुन्छ।
हजुर, पक्कै पनि।
हामीले यो दृश्यहरू पनि देख्यौँ, यहाँ सुटिङको क्रममा देख्यौँ होइन।
हजुर हजुर हजुर
अब धेरै फरक फरक गर्नु खोजिरहनु भएको छ, कस्तो बनाउँदै हुनुहुन्छ, कस्तो खाले गीत हो?
हजुर हजुर। अब हामीले अहिले खास भन्नुपर्दा तपाईँको अब क्वालिटीलाई क्वान्टिटी भन्दा पनि एकदम क्वालिटीलाई ध्यान दिएका छौँ। किनभने अब जति राम्रो क्वालिटी भयो श्रोता दर्शकले पनि त्यो हेर्ने गर्नुभएको छ।
एकदमै
त्यसले गर्दा अहिले पछिल्लो क्रममा हामी विष्णु माझी र विक्रम थापा छेत्रीले गाएको बिल्कुलै नयाँ गीत एल्बमको नाम जेल चलान।
जेल चलान।
मलाई सुन्दा नि गर्व लाग्छ, एकदम अत्यन्तै मन छुन्छ।
हजुर,
जसमा लय हाम्रो महेन्द्र भण्डारीजीले गर्नुभएको छ भने शब्द विक्रम थापा जो परदेशमा हुनुहुन्छ, उहाँले गीत सङ्गीतलाई अथाह माया गर्नुहुन्छ।
शब्द विक्रम थापा।
जुन गीत आज हामीले गोदावरीको टौखेल हाम्रो विनोद मानन्दरको घरमा, विनोद मानन्दरको स्टुडियोमा हामीले त्यो गीतलाई अहिले भव्यताका साथ छायाङ्कन गरिरहेको छौँ।
हजुर,
हजुरले भर्खर पनि स्वयं देख्नुभयो।
अब मेसना डिजिटलबाट त धेरै गीतहरू हामीले हेऱ्यौँ होइन, धेरै चर्चित गीतहरू यहाँले ल्याउनु भएको छ।
हजुर, पक्कै पनि।
आफै असल गायक पनि हुनुहुन्छ, राम्रो गायक होइन, क्रिएसन पनि उस्तै गर्नुहुन्छ यहाँले।
हजुर हजुर हजुर।
यहाँका धेरै राम्रा प्रतिभाहरू हामीले हेरिराखेका छौँ होइन, त्यस्ता प्रस्तुति हेरिराखेका छौँ। यो गीतबाट यहाँले कस्तो खालको आशा गर्नुभएको छ?
अब पक्कै पनि तपाईँको अब हुन त पछिल्लो क्रममा अब प्रायः जसो केही राम्रा गीतहरू गर्ने गरेको छु मैले पनि।
हजुर,
र जुन गीत गर्ने क्रममा एउटा जेल चलान अलिकति पृथक खालको, जुन एउटा माया प्रीतिलाई समेटेर अब मैले साँच्चै तिमीलाई माया गरेको गलत हो भने मलाई जन्म कैदको जेल हाल अथवा म जेलमै बस्न चाहन्छु, तर माया भनेर।
एउटा कम्पनीको डाइरेक्टर मात्रै नभएर एउटा असल सर्जकको हिसाबबाट हेर्दाखेरि यहाँलाई एक खालको आनन्द फिल भइराखेको छ यो गीतबाट।
हजुर, पक्कै पनि म पनि स्वयं आफै सिर्जना पनि गर्छु। अब मेरो आफ्नै सिर्जनाहरूलाई पनि यहाँहरूले धेरै माया गरिदिनु भएको छ। र पछिल्लो क्रममा म आफै पनि एउटा कम्पनीको कामहरूले गर्दा अलिकति व्यस्तता भएर आफ्नो सिर्जना अलिक स्लो मोसन भएको र पछिल्लो क्रममा फेरि पनि विष्णु माझीको मेरो आफ्नै गीत पनि चाँडै बजारमा ल्याउँदैछु, यहाँहरूलाई जानकारी गराएँ।
हुन्छ, हामीलाई यो छोटो समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ है।
एकदम पक्कै पनि यही मङ्सिर 21 गतेदेखि देश तथा विदेशमा एकैसाथ ल्याउँदैछौँ र आज हामी सुटिङको भव्यताका साथमा जुटिरहेका छौँ।
हामी
हामीले अलिक फरक तरिकाले जुन गीतमा मोडल अभिनय रहँदैछ अन्जली अधिकारी र विमल थापा छ, जुन गीतलाई डिरेक्टर गर्दै हुनुहुन्छ, डाइरेक्सन गर्दै हुनुहुन्छ हाम्रो काजी श्रेष्ठले भने अहिलेको लोकप्रिय छायाङ्कन क्यामेराम्यान अजय रेग्मीले यसलाई सिँगार पटार पार्दै खिच्दै हुनुहुन्छ।
थाहा।
जुन गीतलाई मङ्सिर 21 गते देश तथा विदेशमा मेसना डिजिटल म्युजिक प्रणाली काठमाडौँबाट।